यदि तपाईहरू पनि आफ्नो ब्याङ्कको ट्रान्ज्याक्सन पिन बिर्सिसक्नु भएको छ र कसरी बनाउने भन्ने कुराको बारेमा सोच्दै हुनुहुन्छ भने यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। यदि तपाईहरू आफ्नो ब्याङ्कको ट्रान्ज्याक्सन पिन बिर्स्नुभयो भने फेरि कसरी तपाईहरूले आफ्नो ब्याङ्कको ट्रान्ज्याक्सन पिन बनाउन सक्नुहुन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो ब्याङ्कको एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो ब्याङ्कको एपमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो ब्याङ्कको एपमा आइसकेको छु। तपाईहरू पनि आफ्नो ब्याङ्कको एपमा आउनुहोला। आफ्नो ब्याङ्कको एपमा आइसकेपछि यदि तपाईहरू पनि आफ्नो ब्याङ्कको ट्रान्ज्याक्सन पिन बिर्स्नु भएको छ भने फर्गेट पासवर्डको माध्यमबाट तपाईहरूले फेरि आफ्नो ब्याङ्कको ट्रान्ज्याक्सन पिन बनाउन सक्नुहुन्छ। यसको लागि तपाईहरूले यहाँ देख्नु भइरहेको छ फर्गेट पासवर्डको अप्सन दिएको छ। जस्ट तपाईहरूले यसमा टच गरिदिनु होला। जस्तै कि म यसमा टच गरिदिएको छु। यसमा टच गरिसकेपछि फेरि तपाईहरूले यहाँ देख्नु भइरहेको छ माथि फर्गेट पासवर्डको अप्सन, यसमा टच गरिदिनु होला। जस्तै कि म यसमा टच गरिदिएको छु। यसमा टच गरिसकेपछि आफ्नो ब्याङ्क अकाउन्ट खोल्ने बेलामा जुन नम्बर दिनुभएको थियो त्यही फोन नम्बर तपाईहरूले यहाँ राखेर कन्टिन्यूमा टच गरिदिनु होला। कन्टिन्यूमा टच गरिसकेपछि तपाईहरूले आफ्नो मोबाइल नम्बरबाट एसएमएस पठाउनु पर्ने हुन्छ र तपाईहरूको मोबाइलमा पैसा छ भने तब मात्र एसएमएस सेन्ड हुन्छ। एसएमएस सेन्ड भइसकेपछि तपाईहरूको मोबाइल नम्बरमा भेरिफिकेसन कोड आउँछ। त्यो भेरिफिकेसन कोड राखिसकेपछि त्यसपछि तपाईहरूले आफ्नो अकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। अकाउन्ट नम्बर राखिसकेपछि पासवर्ड राख्ने अप्सन आउँछ। पासवर्ड राखिसकेपछि, पासवर्ड चेन्ज गरिसकेपछि त्यसपछि तपाईहरूले आफ्नो ट्रान्जेक्सन पिन चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो ट्रान्जेक्सन पिन बनाउन सक्नुहुन्छ। र तपाईहरूले आफ्नो ब्याङ्कको ट्रान्जेक्सन पिन चेन्ज गर्दा तपाईहरूले नबिर्सने तरिकाले आफ्नो ब्याङ्कको ट्रान्जेक्सन पिन राख्नुहोला। जस्तै इक्जाम्पलको लागि तपाईहरूले 1415 आफ्नो ब्याङ्कको ट्रान्जेक्सन पिन राख्नु भइरहेको छ भने अर्को पटक आफ्नो ब्याङ्कको ट्रान्जेक्सन पिन चेन्ज गर्दा अथवा बनाउँदा 1416, 1417, 1418 यसरी राख्नुभयो भने ब्याङ्कको ट्रान्जेक्सन पिन बिर्स्ने सम्भावना सबभन्दा कम हुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउनु सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।